हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। अस्ट्रेलियामा लगभग 7.5 लाख विदेशी विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। तीमध्ये करिब 50,000 त नेपाली विद्यार्थीहरू छन्। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको छाता सङ्गठनमा एकजना नेपाली विद्यार्थी राष्ट्रिय अध्यक्षको रूपमा दोस्रो पटक निर्वाचित हुनुभएको छ, चितवनका बिजय सापकोटा। आजको कार्यक्रममा विजयसँग म त्यहाँ रहेका विद्यार्थीहरूको अवस्था, खास गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अवस्था, उनीहरूले भोग्नु परेका समस्याहरू र नेपाली विद्यार्थीहरूको के गरेर बस्छन् त्यहाँ र के छ उनीहरूको स्थिति, त्यसबारेमा कुरा गर्न चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु विद्यार्थी नेता बिजय सापकोटालाई। नमस्ते।
नमस्ते, thank you so much.
सबभन्दा पहिले काठमाडौँ आएपछिको यहाँको चिसोले विजयलाई कतिको समाइरहेछ?
चिसो चाहिँ एकदमै भयो, त्यहाँ गर्मी थियो, यहाँ आउँदा बित्तिकै चिसो, अनि तातो पानी खाएर यही सोको लागि पनि आएको पर्सिपल्ट भएको हुनाले तातो पानी खाएर आफ्नो टेक केयर चाहिँ गरिरहेको छु।
गरिरहनु भएको छ। चितवनबाट अस्ट्रेलिया पुग्नुभयो अध्ययनको सिलसिलामा।
हजुर,
यो विद्यार्थी राजनीतिमा लाग्छु भन्ने सोच अस्ट्रेलिया ओर्लिँदाखेरि थियो?
ओर्लिने बेलामा थिएन, तर चाहिँ म जब आफ्नो विश्वविद्यालयमा गएँ पहिलो दिन जाँदा बित्तिकै नै मलाई चाहिँ यो अपर्च्युनिटीको चाहिँ सागरमै आएको जस्तो फिल भयो। अनि अपर्च्युनिटी अथवा अवसरको सागर।
अवसरको सागर
अनि त्यसपछि म त्यहाँ चाहिँ के के भोलिन्टियरिङ एक्टिभिटिजहरू गर्नु मिल्छ, अनि त्यहाँ चाहिँ के के यो सङ्गठनहरू केही छ कि अथवा के छ इन्भल्भ हुन मिल्ने चाहिँ बडीहरू के के छ त, जसले गर्दा मैले अरू देशको साथीहरू पनि बनाउन सक्थेँ, इङ्ग्लिस पनि राम्रो हुन्थ्यो। र त्यसको साथसाथै त्यहाँ चाहिँ मेरो नेपालको एक्सपिरियन्स भन्दा पनि त्यहाँ मलाई एउटा नयाँ संसारको चाहिँ निर्माण गर्नुपर्ने थियो र त्यही हिसाबले म त्यहाँको म्यानेजिङ डाइरेक्टरलाई पनि भेटेँ र अनि बल्ल मेरो चाहिँ यो स्टुडेन्ट लिडरसिपको जर्नी सुरु भयो।
भनेपछि बिस्तारै बिस्तारै यसतर्फ आकर्षण बढ्दै गयो।
हजुर हजुर हो
अनि पहिलो कार्यकालमा जब यहाँ 7.5 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूको नेतृत्व गर्छु भनेर चुनावी मैदानमा उत्रिनु भयो नि अस्ट्रेलियामा, कतिको सजिलो थियो त्यो यात्रा?
हजुर। त्यति बेला चाहिँ यो अचानक भएको इन्सिडेन्टहरूको पनि यो रिजल्ट हो जस्तो लाग्छ। त्यति बेला चाहिँ म विश्वविद्यालयको सेनेटमा थिएँ, युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीको काउन्सिलमा मेरो टर्म सर्भ गरिरहेको थिएँ। अनि त्यसपछि student of the year award पनि तुरुन्तै पाइसकेको थिएँ र त्यो लगत्तै चाहिँ हो 2016मा, हजुर, न्यू साउथ Wales, हजुर,
2016मा पाउनुभयो होइन, student of the year Australia को विनर हो दुईजना।
को विनर हो, हजुर हो, दुईजना विनर थियौँ। अनि त्यति बेला चाहिँ यो सिसा भन्ने Council of International Students Australia भन्ने संस्थासँग मेरो चाहिँ इन्भल्भमेन्ट थिएन, तर सिसाको हरेक वर्ष सम्मेलन हुने गर्दछ। त्यो सम्मेलनमा चाहिँ मलाई स्पिकरको रूपमा इन्भाइट गर्नुभयो त्यहाँको अध्यक्षले। म एकदमै फुरुक्क थिएँ, सिसाको पूर्व अध्यक्षले चाहिँ कल गर्नुभयो भनेर म धेरै नै एक्साइटेड थिएँ त्यति बेला।
हजुर,
अनि मेरो दुईवटा सेसनहरू थियो कन्फरेन्समा। त्यसपछि अचानक त्यहाँ सिसाभित्र आन्तरिक राजनीति भइरहेको रहेछ। अनि यो प्रेसिडेन्टले, मेरो पूर्व अध्यक्षले चाहिँ जो नयाँ प्रेसिडेन्ट आओस् भनेर खोजिराख्नु भएको रहेछ, त्यो मान्छेलाई चाहिँ त्यही उहाँकै कमिटीभित्र केही मान्छेहरूले नरुचाउने अवस्था रहेछ। त्यसपछि उहाँहरूलाई एउटा हतियार चाहिएको थियो, यो चाहिँ समन जो चाहिँ तपाईँको स्किल पनि होस् र चुनावमा लगेर चाहिँ उसको विरुद्धमा जिताउन सकियोस् भन्ने रहेछ त्यो पूर्व कमिटीबाटै केही मान्छेहरूको। अनि म सिसा कन्फरेन्समा जाने भन्दा बित्तिकै एक हप्ता अगाडि न्यू साउथ वेल्स राज्यको एउटा विद्यार्थी नेताले चाहिँ मलाई अप्रोच गर्नुभयो र भन्नुभयो कि चाहिँ सिसामा इन्भल्भ हुन मिल्छ के छ भनेर। अनि मैले चाहिँ मेरो यो साल होइन नेक्स्ट इयर प्लान छ भनेको थिएँ। उहाँहरूले एकदमै मेहनत गरेर कन्भिन्स गर्नुभयो। कन्भिन्स गरेपछि चाहिँ म ल अब चुनावमा लड्ने चाहिँ भएँ, तर म कुनै पनि क्याम्पेनमा आफू चाहिँ सरिक हुनेवाला छैन भनेर भने। त्यसपछि क्याम्पेन म्यानेजर क्यानाडाबाट एउटा अन्तर्राष्ट्रिय विद्यार्थीलाई चाहिँ उहाँ पनि हुनुहुन्थ्यो र केही विद्यार्थी लिडरहरू अस्ट्रेलियाकै, उहाँहरूले क्याम्पेन म्यानेजमेन्ट गर्न थाल्नुभयो। चुनाव अचानक चाहिँ
टिमले जे होस् काम राम्ररी गरेर तपाईँ पहिलोचोटि कति एक वर्षको लागि निर्वाचित हुनुभयो र यसपल्ट दोस्रो कार्यकालको लागि पनि फेरि निर्वाचित हुनुभयो होइन त?
हो एक वर्षको लागि निर्वाचित भएँ दोस्रोचोटि। हजुर, यो चाहिँ मेरो निर्विरोध।
एउटा नेपाली विद्यार्थी जो सिडनीमा इन्जिनियरिङ
म ग्लोबल स्टडिज गर्दैछु अहिले,
ग्लोबल स्टडिज, पहिले इन्जिनियरिङ मा जानुभएको थियो होइन?
पहिले इन्जिनियरिङ गर्दै अनि हजुर
त्यतिका मतलब विदेशी विद्यार्थीहरू जो हामीले भन्यौँ नि होइन, झन्डै 7.5 लाख विद्यार्थी अस्ट्रेलियामा पढ्छन् होइन, तिनीहरूको एउटा छाता सङ्गठनको होइन नेतृत्व दोस्रो पटक एउटा नेपाली विद्यार्थीले गर्न पाउनु साँच्चै नै मलाई लाग्छ त्यो पनि यो उमेरमा नेपालको लागि नै एउटा गौरवको कुरा हो।
हजुर।
त्यसैले पनि यहाँलाई आमन्त्रण गर्ने यो अवसर मिल्यो विजयजी। नेपाली विद्यार्थीहरूको र खास गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको मुख्य समस्या तपाईँले यो आफ्नो कार्यकालमा अस्ट्रेलियामा के पाउनु भएको छ?
सर्वप्रथम त म जति बेला चुनाव जितेको थिएँ त्यति बेला 6 लाख अन्तर्राष्ट्रिय विद्यार्थी थिए, अहिले बढेर 7.5 लाख पुग्यो भनेपछि यो नम्बर एकदमै हाई रेटमा चाहिँ बढिरहेको छ।
अहिले बढेर
र यो
सबभन्दा पहिले यहाँ रोक्छु म, किन होला त त्यो त्यसरी बढेको? अस्ट्रेलियामा के छ, के आकर्षणले यसरी चाहिँ विदेशी विद्यार्थीहरू आइरहेछ?
मल्टिपल रिजन्सहरू छ। नम्बर 1 त नेपाल जस्तो देशबाट विभिन्न अर्कै रिजन होला, अरू कन्ट्रीमा अलि भिन्नै रिजनहरू छन् होइन।
अच्छा,
अस्ट्रेलियाको इन्टरनेसनल जुन अस्ट्रेड भन्ने छ क्या, यो ट्रेडहरू गर्ने, विदेशमा ट्रेडहरू गर्ने, त्यो डिपार्टमेन्ट अत्यन्तै स्ट्रङ छ। फर्स्ट अफ अल उनीहरूले मार्केटिङ क्याम्पेनहरू अनि क्यानाडा, युनाइटेड स्टेट्स, युकेको बारेमा पनि सँगसँगै साइमल्टेनियसली रिसर्च गरेर त्यो लुप होल चाहिँ अरू कन्ट्रीमा भएको लुप होलहरू चाहिँ उनीहरूले त्यो फिल गरेको कारणले र त्यसको साथसाथै अस्ट्रेलियामा सेक्युरिटीको कुराहरूमा धेरै जसो त्यस्तो टेरर एट्याक्सहरू अथवा त्यस्तो रिस्की चिजहरू चाहिँ छैन। But at the same time त्यहाँ च्यालेन्जेसहरू पनि छ, नभएको होइन।
चुनौतीहरू पनि छ,
नेपालको हजुर चुनौतीहरू छ। नेपालको विद्यार्थीको सन्दर्भमा चाहिँ एउटा लहै लहै लहर होइन, हाम्रो चाहिँ लहरले गर्दा नै हो जस्तो लाग्छ मलाई त्यो।
लहरै छ। के पाउनु भएको छ विद्यार्थीहरूको मुख्य समस्या त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको?
धेरै जसो चाहिँ तपाईँको वर्क प्लेस एक्सप्लोइटेसन, काममा गएपछि चाहिँ थोरै पे गर्ने, शोषणहरू, त्यस्तै चाहिँ अब भ्याल्यु फर इन्भेस्टमेन्ट अथवा त्यत्रो लगानी गर्छन् विद्यार्थीहरू त्यहाँ पढ्ने बेलामा 1 लाख 1.5 लाख त्यो अकोमोडेसन, पढाइ, ट्रान्सपोर्टेसन, खानाहरू गरेर धेरै खर्च हुन्छ र त्यो खर्चको चाहिँ रिटर्न खै त नि के छ रिटर्न, त्यो रिटर्न चाहिँ त्यस्तो राम्रो छैन।
शोषण भनौँ न एक किसिम।
त्यस्तै मेन्टल हेल्थ रिलेटेड इस्युजहरू छन्। नेपाली विद्यार्थीको कुरा गर्ने भने सुसाइड, मेन्टल हेल्थ, ग्याम्लिङ, अनि त्यसको साथसाथै नेपाली विद्यार्थीको त one of the biggest issue भनेकै इन्भल्भमेन्ट र इङ्गेजमेन्ट हो जस्तो लाग्छ। इङ्गेजमेन्ट चाहिँ हामी सबभन्दा लेस इङ्गेज अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा पर्छ।
अब यो आकर्षण हामी धेरै देख्छौँ, धेरै अभिभावकहरू होइन अस्ट्रेलिया पठाउनलाई लालायित हुन्छन् होइन, क्याम्पेनहरू चल्छ, एडहरू सुनिन्छ, ब्याङ्कहरूले लोनहरू दिइरहेछन्। ती अभिभावक र ती विद्यार्थीलाई एउटा त्यहाँको स्टुडेन्ट लिडरको रूपमा के सल्लाह दिन चाहनुहुन्छ तयारीको हिसाबले?
एकदमै सही भन्नुभयो। सबैभन्दा पहिलो कुरा त पढ्न जाने कि कमाउन जाने, यो डिस्टिङसन कमाउन जाने होइन।
पढ्न जाने कि कमाउन जाने
यदि कमाउन जाने हो भने चाहिँ अस्ट्रेलियामा जानभन्दा अगाडि स्किलफुल जब पाउनको लागि बरु अरू युरोपियन कन्ट्रिजमा गएर ब्याचलर्स डिग्री भ्याएर मास्टर्स गरेर अथवा केही एजुकेसन गरेर त्यसपछि गइयो भने स्किलफुल जबहरू पाइने भयो। यदि पढ्नको लागि जाने हो भने त्यहाँको कति फी पर्छ, कति छ लिगल वर्किङ लिमिट र त्योभन्दा कति बेसी काम गर्नुपर्छ त यदि त्यहीँ बसेर कमाएर त्यो फुलफिल गर्ने हो भने त्यो विश्वविद्यालयमा हो कि इन्स्टिट्युसनमा होइन, जुन इन्स्टिट्युसनमा जानुभएको छ त्यसमा कोर्सहरू के के छ, त्यो कोर्सपछि के हुन्छ र हरेक विश्वविद्यालयमा पर्टिकुलरली तपाईँको 10-20% भन्दा बेसी बजेट एक्सटर्नल एक्टिभिटिजमा गएको हुन्छ, चाहे त्यो ग्रान्टहरू होस्, चाहे त्यो कन्फरेन्समा कुनै विद्यार्थी जानुपर्ने भएर हो कि स्टुडेन्ट एसोसिएसनहरूदेखि लिएर विभिन्न त्यस्तो चिज जहाँबाट चाहिँ हामीले असली अस्ट्रेलियाको अनुभव लिन सक्छौँ।
गर्ने हो भने?
नत्र त यहीँ बसेर युट्युबमा हेऱ्यो भने अस्ट्रेलियाको राम्रो युनिभर्सिटीभन्दा राम्रा लेक्चरहरू त यहीँ बसेर देखिन्छ। त्यो इङ्गेजमेन्ट चाहिँ के के छ अवसरहरू, त्यो कुराहरू चाहिँ अत्यन्त चाहिँ केयरफुल भएर सोच्नुपर्छ। दोस्रो कुरा चाहिँ क्षणिक रूपमा एकैछिन अस्ट्रेलिया गएर अपरा हाउसमा फोटो हालेर खुसी हुने कि त्यहाँभित्रको जुन स्ट्रगल छ, त्यो जुन प्रिपेयर्ड नभएको कारणले हुने जुन स्ट्रगलहरू छ त्यो चाहिँ एकदम डिजास्ट्रस छ। त्यही भएर नेपाली बुवा आमाहरू जसले पनि आफ्नो छोरछोरीलाई पठाउने भनेर सोच्नु भएको छ, अस्ट्रेलिया पनि इन्डियामा विद्यार्थीलाई पठाए जस्तै हो, अथवा यहीँ बसेर तपाईँले एमबिबिएस पढाउनुहुन्छ आफ्नो छोरछोरीलाई कहीँबाट, त्यो फाइनेन्सियल्ली चाहिँ यदि राम्रै विश्वविद्यालयमा पढ्ने हो भने विद्यार्थीले आफै फी तिरेर चाहिँ र एउटा राम्रो स्टुडेन्ट इङ्गेजमेन्ट गरेर अगाडि बढ्न चाहिँ धेरै धेरै च्यालेन्जिङ छ।
अनि त्यहाँ गएर अल्झिने एउटा हुन्छ नि, मैले धेरै देखेको छु विदेशमा पनि होइन, युरोपतिर पनि, म यति पढ्छु त्यसपछि पढाइसक्छु फर्किन्छु भन्ने एउटा सपना प्राय बोकेर यहाँबाट उड्छन्। तर त्यहाँ गएपछि यसरी मतलब अल्झिन्छन् अनेक चिजमा कि त्यो फर्किने भन्ने सपना बिरलै पुरा हुन्छ। त्यो अवस्था अस्ट्रेलियामा के छ? त्यहाँ गएपछि यसरी मतलब अल्झिन्छन् अनेक चिजमा कि त्यो फर्किने भन्ने सपना बिरलै पुरा हुन्छ। त्यो अवस्था अस्ट्रेलियामा के छ?
अहिलेको कन्टेक्स्टमा चाहिँ अब मलाई चाहिँ मेरो जेनेरेसनको युथहरू चाहिँ धेरै नेपाल फर्किन खोज्नु भएको छ भविष्यमा भन्ने चाहिँ लागिरहेछ।
धेरै फर्किन चाहनुहुन्छ,
पछि चाहिँ फर्किने, किन भन्दाखेरि हाम्रो जेनेरेसनको युवाहरूले नेपालमा हुँदाखेरि मोटरसाइकल कुदाउने अथवा चाहिँ एउटा क्याफेमा गएर चिया खान यता कम्फर्टेबल लाइफ थियो। अस्ट्रेलिया जाँदा बित्तिकै चाहिँ सङ्घर्ष एकदमै धेरै भयो अनि त्यो सङ्घर्षको आउटकम पनि छैन क्या।
सङ्घर्षको लाइफ सुरु हो।
फेरि कति फेजमा हजुरले दिनदिनै चाहिँ किचनमा या क्लिनिङको जब गर्दै गर्दाखेरि भरे आउटकम पनि एकदमै स्ट्रङ तपाईँले एक्सपेक्ट गरे जस्तो नहुने भयो। अनि त्यसले गर्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ रिटर्न हुन खोज्ने पनि अवस्था छ। त्यहाँ अड्किने चाहिँ कसरी अड्किन्छ भन्दाखेरि नि, एउटा स्टुडेन्ट नेपालै फर्किन्छु भनेर सोच्दा सोच्दै पनि पढाइ भ्याइएपछि पिआर पाएर जाऊँ न त भन्ने हुन्छ। त्यो पिआर पाऊँ न त भन्ने फेजमा बिहा गर्ने, बच्चा बच्ची जन्मिने हुनसक्छ र त्यो बच्चा बच्ची जन्मिसकेपछि बच्चा बच्चीको फ्युचर सोच्नु पऱ्यो अनि त्यसपछि बाटो ब्लक हुने हो। त्यसको कारणले गर्दा त्यो माइग्रेसन नपाएको कारणले पनि फर्किने सम्भावना धेरै छ र धेरै विद्यार्थीहरू अहिले इलिगल भिजाको चाहिँ स्टेटस बिग्रेको कारणले इलिगल पनि हुनुहुन्छ। अब उहाँहरू फर्किने चाहिँ सम्भावना धेरै हुन्छ। जस धेरै जसो चाहिँ स्टुडेन्टहरू चाहिँ अस्ट्रेलियाबाट आउने दिनमा फर्किने चाहिँ मैले धेरै देखाएको छु मेरो वरिपरि चाहिँ।
अनि जस्तो नेपालको विद्यार्थी राजनीतिमा पहिले संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म त थिएन, हजुर थिएन,
कुनै ऊ थिएन होइन। तर नेपालको विद्यार्थी राजनीति भनेको पार्टी केन्द्रित राजनीति हुन्छ होइन।
हजुर। हो,
अस्ट्रेलियाको विद्यार्थी राजनीति के पनि त्यही हुन्छ कि कस्तो छ फरक के पाउनुभयो?
त्यहाँ पनि पार्टीको राजनीतिक सङ्गठन चाहिँ नभएको होइन, त्यो विद्यार्थी सङ्गठन जस्तो नेसनल युनियन अफ स्टुडेन्ट्स भन्ने छ, त्यो चाहिँ तपाईँको त्यहाँको लेबरसँग अफिलिएटेड चाहिँ विद्यार्थी संस्था हो, तर त्यसको अपरेसन चाहिँ एकदमै भिन्न हुन्छ।
ओके,
त्यहाँको विद्यार्थी सङ्गठनमा हजुर इन्भल्भ हुनुभयो भने त्यो विद्यार्थी सङ्गठनमा तपाईँले राजनीति मात्रै गर्नुहुन्न कि, त्यो राजनीति त एउटा पाटो हो। त्यसपछि त्यहाँ त्यो हरेक दिनको मिटिङ गर्नको लागिदेखि लिएर मिटिङको एजेन्डा, मिटिङको मिनट्सदेखि लिएर त्यो बजेट हुन्छ, $1.2 मिलियन होला, कति बजेट हुन्छ, त्यो बजेटहरूलाई राम्ररी युटिलाइज गर्दै गर्दा तपाईँको एउटा कर्पोरेट गभर्नेन्सको स्किल्स भइसकेका हुन्छ।
भइसक्यो।
त्यहाँको विद्यार्थी राजनीति अथवा विद्यार्थीहरू जो राजनीति गरेर निक्लिसकेका हुन्छन् उनीहरू विद्यार्थी राजनीतिपछि 2-3 वर्ष आफ्नो पढाइमा आफ्नो करियरमा फोकस गर्छन्, त्यसपछि अस्ट्रेलियाको मेन राजनीतिमा आउँछन्। अनि यहाँको पनि धेरै विद्यार्थी सङ्गठनहरूमा चाहिँ मैले के समस्या पाएँ भन्दाखेरि धेरै ठुलो कमिटीहरू हुने, धेरै मिडिया एक्टिभिटिजहरू चाहिँ हुने, तर गभर्नेन्समा चाहिँ एक लेभलको चाहिँ इम्प्रुभमेन्ट गर्न सक्यो भने नेपालको विद्यार्थी सङ्गठनहरू पनि झन् चाहिँ स्ट्रङ हुन सक्छन् जस्तो लाग्छ।
2017मा युथ इन्सपिरेसन अवार्ड पनि पाउनुभयो यहाँ नेपालमा होइन, राष्ट्रपतिबाट।
हजुर,
यहाँको चासो चाहिँ अब गएर अस्ट्रेलियाको राजनीतिमा बढी केन्द्रित हुनेछ कि नेपालमै बढी केन्द्रित हुनेछ? के छ भविष्यको योजना?
म पर्सनली चाहिँ अस्ट्रेलियाको एक्सपिरियन्स लिएर त्यहाँको नेपाली समुदायदेखि लिएर मेरो साथीहरू हरेकले मोटिभेट यति गर्नुभएको छ कि म अस्ट्रेलियामा बसेँ भने उहाँहरूले पनि खुसी हुनुहुन्न जस्तो लाग्छ।
खुसी हुनु
हुनु हुँदैन, किन भन्दा उहाँहरू चाहिँ नेपालमा गएर केही गर्नुपर्छ तपाईँले भन्ने छ,
हस्, इन्सपायर चाहिँ कसरी गर्नुहुन्छ त युथहरूलाई, ताकि देशमै गएर केही गर्नुपर्छ है, अन्त्यमा गएर हामीले आखिर हाम्रो रुट भनेको त्यही हो होइन भनेर चाहिँ कसरी चाहिँ कन्भिन्स गर्न खोज्नुहुन्छ, के भन्छन् उनीहरू?
त्यही हो। अब अस्ट्रेलियामा भएको धेरैजसो साथीहरू चाहिँ एउटा फाइनेन्सियली ठिकै ब्याकग्राउन्डबाट एकाडेमिकली राम्रै ब्याकग्राउन्ड भएको साथीहरू हुनुहुन्छ। त्यहाँ जाँदा बित्तिकै उहाँहरू चाहिँ एउटा फसाद जस्तै पनि पर्यो, जस्तो यो क्लिनिङ, किचन ह्यान्ड जस्तै गरेर विभिन्न जबहरू, सानो ठुलो जब कुनै पनि हुँदैन।
जे काम पाए पनि गर्नु पर्यो होइन,
अनि त्यो एउटा स्ट्रगल, अनि त्यो फेजमा उहाँहरूले के सिक्ने अवसर पाउनुभयो भन्दा काम सानो ठुलो हुँदैन भन्ने चाहिँ सिक्नुभयो कि, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
कामको सम्मान गर्न चाहिँ सिक्नुहुन्छ।
कामको सम्मान गर्न सिक्नुभयो।
तर यहाँ आएपछि फेरि बिर्सिनुहुन्छ कि त्यो सब?
होइन, मलाई के लाग्छ भन्दाखेरि धेरैजनाले चाहिँ यहाँ आएपछि अब आउने दिनहरूमा त्यहाँको केही एक्सपिरियन्सहरू अनि त्यहीँ पनि चाहिँ यदि राम्रो स्किल तपाईँले गेन गर्नुभएको छ र त्यहाँको ठुल्ठुलो कर्पोरेसनको ठुलो ठुलो पोजिसनमा हजुर पुग्नुहुन्छ भने नेपाल आइराख्नु पनि पर्दैन क्या। त्यो ह्युमन रिसोर्स त्यस्तो खालको मान्छेले पनि चाहिँ नेपालको एउटा रेपुटेसनलाई अगाडि बढाइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि नेपाल आउने कन्टेक्स्टमा चाहिँ अब विद्यार्थीहरू जो जो चाहिँ धेरै जसो चाहिँ मलाई कस्तो विद्यार्थीहरू नेपाल आउने सम्भावना देखिरहेको छु भन्दाखेरि जसको चाहिँ कि चाहिँ एकदमै स्ट्रङ करियर बिल्ड भइसकेको या चाहिँ करियर बिल्ड हुनलाई चाहिँ अब्सट्याकल भएको विद्यार्थीहरू र उहाँहरू आउने विभिन्न कारणहरू छ। नेपाल हामीले नबनायो भने कसले बनाउने होइन, जहिलेसुकै कम्प्लेन गर्ने मान्छे त बन्नु भएन नि होइन, आफै
त्यही त, नेपाल बनेपछि फर्किने कि नेपाल बनाउन फर्कने भन्ने कुरा छ नि त।
बनाउन फर्किनु पर्यो होइन।
आफ्नो क्षेत्रबाट जे सकिन्छ हुन्छ, यहाँले त्यो प्रेरणा दिनुहोला भन्ने हामीले पक्कै पनि आशा गरेका छौँ।
हो एकदम।
यहाँ पनि हाम्रा विद्यार्थी सङ्गठनहरू छन् होइन, चाहे पार्टीसँग आबद्ध किन नहुन् होइन। तपाईँको अनुभवबाट चाहिँ यहाँका विद्यार्थी नेताहरूलाई चाहिँ के सल्लाह अथवा सुझाव दिन सक्नुहुन्छ?
हुन त देश अनुसारको भेष भने जस्तै गरेर त्यो पोलिटिकल सिनारियो, विद्यार्थी राजनीतिको सिनारियो चाहिँ चेन्ज हुन्छ। तर यहाँको स्टुडेन्ट लिडर्सहरूले चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ त्यो स्टुडेन्ट एसोसिएसनको जुन कमिटी छ नि त्यसलाई चाहिँ छोटो सर्ट एन्ड स्विट, जस्तो हाम्रो अहिले 12 जना छौँ एक्जिक्युटिभ कमिटीमा होइन, सानो केन्द्रीय सदस्य बनाउनु पर्ने हुन्छ। त्यसपछि दोस्रो कुरा स्किल्सहरू, इनोभेसनको कुराहरू गर्ने। सोचौँ कि अहिले हाम्रो नेसनल कन्फरेन्स हुँदैछ जुलाईमा, जसको बजेट भनेको 7 लाखदेखि 7.5 लाख डलर पर्न सक्छ होइन। त्यो कन्फरेन्समा हामीले यो खालको मान्छेहरूलाई इन्भाइट गर्दैछौँ, यो खालको चाहिँ चिजहरू डिस्कस हुँदैछ, हामीले अस्ट्रेलियाको सबै अन्तर्राष्ट्रिय विद्यार्थीको मुख्य मुद्दाहरू कभर गर्दैछौँ। तपाईँ टेक्नोलोजिकली पनि एडभान्स हुनु पऱ्यो, विश्वभरिमा के भइरहेछ त्यो पनि बुझ्दै जानु पऱ्यो, अस्ट्रेलियामा के भइरहेछ, युएसमा के भइरहेछ, विद्यार्थी राजनीति अथवा कसरी त्यहाँको लिडर्सहरू डेभलप हुँदैछ, विद्यार्थीहरूले गर्ने वर्कसप्सहरूदेखि लिएर खालि भाषण दिने प्रोग्राम पनि होइन कि कस्तो प्रोग्राम गर्नु पऱ्यो भन्दा वर्कसप्स, पोलिसी डिस्कसनहरू होइन, के पोलिसी चेन्ज गर्नुपर्छ त नेपाल सरकारले, विरोधको कार्यक्रम मात्रै होइन, विद्यार्थी सङ्गठनसँग त कति भलन्टियर्सहरू हुनुहुन्छ होइन।
विद्यार्थीको हितको लागि गर्नु पर्यो,
जस्तो एउटा मलाई अचम्म लाग्छ, अब यो कतिजनालाई चित्त नबुझ्न सक्छ, एउटा इन्स्टिट्युसन बन्द गरेर कतिवटा नेपालमा विभिन्न यो इन्स्टेन्सेसहरू घटनाहरू भएको छ जहाँ चाहिँ विश्वविद्यालय बन्द गरिन्छ, किन भन्दा विद्यार्थीको हकहितको लागि भनिन्छ क्या। चाहे जतिसुकै ठुलो मुद्दा होस्, विद्यार्थीको हकहितको लागि विश्वविद्यालय बन्द त हुनै सक्दैन क्या होइन।
पढाइ बन्द गर्नु भएन,
दोस्रो कुरा, विद्यार्थी सङ्गठनको लिडर्सहरूले युनिभर्सिटीमा यदि चाहिँ चान्सलर, भाइस चान्सलरहरूलाई केसम्म भन्न सक्नु पऱ्यो भन्दाखेरि हाम्रो विद्यार्थीहरूलाई चाहिँ टेक्निकल स्किल्सहरू चाहिँ अलिक बेसी चाहिएको छ है। जस्तो अहिले पनि हामी फेसबुक युज गर्छौँ, कान्तिपुर पनि HD भइसकेको छ, या हामी चाहिँ टेक्नोलोजिकली धेरै एडभान्स भइसकेको छ अहिलेको वर्ल्ड। हाम्रो एजुकेसनमा चाहिँ त्यो टेक्नोलोजिकली एडभान्स हुनुपर्छ है, त्यस्ता भोइसहरू चाहिँ हाम्रो विद्यार्थी लिडरसिपबाट चाहिँ आउनुपर्छ जस्तो लाग्छ। फिजिकल्ली भेटिँदैन कि, वर्षमा जम्मा 3 चोटि भेट्छु होला मैले मेरो पुरै टिमलाई, तर पनि संस्था त पुरै चाहिँ एक्टिभ छ नि, भनेपछि किन टेक्नोलोजीले बाँध्या छ होइन।
भेटिँदैन।
अनि त्यसपछि हरेक मिटिङ पछि, यो चाहिँ फेरि पनि नेपालको विद्यार्थी नेताहरूलाई चाहिँ दिने रेकमेन्डेसन, हरेक मिटिङ सकिएपछि मिनट्स होला, मिनट्समा एक्सन आइटम के के गर्ने त भन्ने होला, त्यो एक्सन आइटमको फलोअप चाहिँ सचिव अथवा भाइस प्रेसिडेन्ट जुन सङ्गठनको हुन्छ उहाँले चाहिँ त्यो एक्सन आइटमको फलोअप गर्ने, अनि रेगुलर मिटिङ्सहरू 15 दिन एक महिनामा मिटिङहरू गर्ने, त्यो गरियो भने पक्कै पनि चाहिँ नेपाली स्टुडेन्ट लिडरसिपमा चाहिँ राम्रो चाम आउँछ जस्तो लाग्छ।
अन्त्यमा विजयजी, चितवनबाट सिडनी होइन त मा चाहिँ यो फेजमा पुग्दाखेरि होइन, त्यत्रा विद्यार्थीहरूको नेतृत्व गरेर बस्दाखेरि चाहिँ आफूलाई मनमा भित्र चाहिँ चितवनबाट गयो भने जान त कस्तो फिलिङ आउँछ? के मैले केही यो उमेरमै मैले केही अचिभ गरेँ भने जस्तो लाग्छ कि अझ गर्न बाँकी छ जस्तो लाग्छ कि के अनुभव गर्नुहुन्छ?
एक हिसाबले चाहिँ सेटिस्फाइड छु, मुख्य कुरा चाहिँ त्यो हो, म सन्तुष्ट छु एकदमै।
सन्तुष्ट हुनुहुन्छ?
किन भन्दा म प्लेन पनि चढ्छु भन्ने बच्चामा सोचेको थिइनँ। विभिन्न VIP high level मिटिङ्सहरू जाँदाखेरि पनि एउटा प्राउड फिल हुन्छ र मलाई के लाग्छ भन्दा अरू कोही नेपालीले म कुनै मिटिङमा गएर बोलेको देख्नुभयो भने अझै प्राउड फिल गर्नुहुन्थ्यो जस्तो लाग्छ।
अवश्य।
तर त्यसको साथसाथै चाहिँ with more power comes more responsibility भने जस्तै गरेर एउटा जिम्मेवारी बोधको पनि फिल भएको छ। नेपालमा केही गर्नुपर्छ, नेपालको शिक्षा क्षेत्र मात्रै नभइकन हरेक क्षेत्रमा चाहिँ केही न केही लेभलमा कन्ट्रिब्युसन गर्न सक्ने चाहिँ क्षमता छ जस्तो लाग्छ। र यो अझै आफूलाई पर्सनल्ली इक्विप गराएर, अघि हजुरले भन्नुभयो जस्तै गरेर फाइनेन्सियली रेडी भएर आफू तयार भएर चाहिँ नेपालमा केही गर्ने चाहिँ र केही दिन सक्छु, त्यसले गर्दा अत्यन्त खुसी पनि छु। र चाहिँ अचिभमेन्ट अघि तपाईँले भन्नुभयो जस्तै अचिभ गरिसकेँ भन्ने चाहिँ छैन। मेरो ड्रिम चाहिँ अल्टिमेटली नेपालमा आएर नेपालमा केही देख्न पाइयोस्, जस्तो चाहिँ वर्ल्ड क्लास युनिभर्सिटिजहरू नेपालमा देख्न पाइयोस् होइन, त्यो चाहिँ मेरो सपना छ।
भन्ने त्यो सपना छ। हस्, अब फर्केर गएपछि हाम्रा नेपाली विद्यार्थी जो अस्ट्रेलियामा छन् र अरू हैन विदेशी विद्यार्थीहरू, उनीहरूको हकहितको लागि र उनीहरूको चाहिँ सुन्दर भविष्यको लागि यहाँका पाइलाहरू अगाडि बढुन्, हामी यही शुभकामना दिन चाहन्छौँ।
Thank you,
र फर्केर अन्त्यमा नेपालको लागि यहाँका सपनाहरू जो यहाँले देख्नुभएको छ ती सबै कालान्तरमा गएर पुरा हुन्, यही कामनासहित आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते
धन्यवाद।